तपाईहरुले जब एप्लिकेसन फर्म भरिसकेपछि इपिएस अफिसले चाहिँ रोस्टर फरवार्ड गर्छ है, एचआरडी कोरियालाई फर्म सेन्ड गर्छ। अनि सेन्ड गरिसकेपछि केही समयपछि उसले चाहिँ चेक गरेर एप्रुभ गर्छ, रोस्टरलाई एप्रुभ गर्छ, तपाईहरुले भरेको त्यो फर्महरूलाई डकुमेन्टलाई एप्रुभ गर्छ। अनि तपाईहरुले भरेको राम्रोसँग मिलेन, केही डिटेलहरू मिलेन, फोटोहरू मिलेन हैन, अनि तपाईहरुको डिटेलहरू मिलेन भने चाहिँ रिटर्न गर्छ है, फाइललाई चाहिँ रिटर्न गर्छ। अनि त्यहाँ त्यसलाई चाहिँ किन रिटर्न भयो भनेर इपिएस अफिसमा गएर हामीले चाहिँ चेक गर्न मिल्छ। त्यहाँ सोध्यो भने भनिदिन्छन्, अनि त्यहाँबाट के कारणले भयो त्यो भनेपछि त्यहाँबाट उनीहरूले गरिदिन्छन् है, फेरि रिसेन्ड गरिदिन्छन् है, फेरि सेन्ड गरिदिन्छन्, अनि त्यहाँबाट एप्रुभ हुन्छ है। अनि त्यसपछि इम्प्लोइमेन्ट पर्मिट इस्यु हुन्छ, जस्तै एप्रुभ भइसकेपछि इस्यु हुन्छ है। जस्तै तपाईहरुलाई चाहिँ जस्तै इस्यु हुनुभन्दा अगाडि त्यहाँ मेडिटेसन भनेर पनि देखाउँछ, त्यो भनेको चाहिँ कम्पनीहरूमा चाहिँ तपाईहरुको फाइल पठाएको भन्ने कुरो बुझिन्छ। जस्तै एउटा कम्पनीले चाहिँ 3 जना कामदार राख्ने हो भने 6 जना वा 7 जनाको फाइलहरू पठाउँछ है। उसलाई 3 जना कामदार चाहिने छ भने 6-7 जनाको फाइल पठाउँछ, अनि उसले चाहिँ तिनजनालाई चाहिँ सेलेक्ट गरेर त्यो 4 जनालाई चाहिँ रिटर्न गर्छ के। त्यस्तो भयो भने चाहिँ अलि ढिलो हुन्छ है, त्यस्तो भने चाहिँ इस्यु हुन अलि ढिलो हुन्छ। इस्यु भइसकेपछि अब लेबर कन्ट्र्याक्ट फरवार्ड गर्छ है उसले, जस्तै कोरियाबाट चाहिँ लेबर कन्ट्र्याक्ट फरवार्ड गर्छ, अनि त्यहाँबाट लेबर कन्ट्र्याक्ट साइन चाहिँ इपिएस अफिसले चाहिँ अटोमेटिक गरिदिन्छ है, हामीले गर्नु पर्दैन, त्यो चाहिँ उसले आफै गरिदिन्छ। लेबर कन्ट्र्याक्ट साइन भइसकेपछि हामीले चाहिँ साइन भइसकेपछि के गर्नु पर्यो भन्दाखेरि ट्रेनिङ लिनु पर्यो है। भैँसीपाटीमा गएर, भैँसीपाटीको त्यो सिप तथा तालिम विकास केन्द्र छ नि, त्यहाँ गएर चाहिँ हामीले ट्रेनिङ लिनुपर्छ। 1 विक जति कतिको हुन्छ, त्यहाँ गएर ट्रेनिङ लिनु पर्यो। अब ट्रेनिङ फर्म भर्नको लागि चाहिँ अब जस्तै ट्रेनिङ लिनुभन्दा अगाडि चाहिँ फर्म भर्नुपर्ने हुन्छ, तपाईँहरूले अनलाइन फर्म भर्नुपर्ने हुन्छ। त्यो फर्म भर्नको लागि चाहिँ के के डकुमेन्ट चाहिन्छ त? पासपोर्ट साइज फोटो चाहियो, साइज चाहिँ up to 200 KB passport size photo, तपाईँको पासपोर्ट साइज फोटो भने 35-45 को होइन। अनि त्यहाँबाट व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठानको नबिल ब्याङ्क लिमिटेड भैँसेपाटी 2 शाखाको अकाउन्ट नम्बरमा दस्तुर जम्मा गरेको स्क्यान्ड ब्याङ्क भाउचर चाहियो है। जस्तै त्यहाँ चाहिँ तपाईँहरूको त्यो फी हुन्छ नि, फीलाई चाहिँ कति भने हुन्छ त्यो चाहिँ त्यहाँ गएर तिर्नु पर्यो है। त्यहाँ गयो भने थाहा हुन्छ कति भनेर होइन, यो त चेन्ज भइरहन्छ नि त। त्यो भएर चाहिँ तपाईँहरू चाहिँ त्यही नबिल ब्याङ्क लिमिटेड भैँसीपाटी 2 शाखामा गएर चाहिँ तपाईँहरूले चाहिँ यो इपिएस ट्रेनिङको लागि चाहिँ फर्म भर्नु पर्यो, के अरे फी तिर्नु पर्यो भन्नुभयो भने चाहिँ, शुल्क तिर्नु पर्यो भन्यो भने चाहिँ त्यहीँ गएर उनीहरूले बताइदिइहाल्छन् कति हो भनेर होइन। त्यहाँ अरू साथीहरू नि हुन्छन्, थाहा भइहाल्छ। यसको साइज चाहिँ अप टु 200 केबी हुनु पर्यो। जस्तै तपाईँहरूले त्यो बुझाएको भाउचरलाई चाहिँ स्क्यान गर्नु पर्यो, त्यो चाहिँ 200 केबीभन्दा तलको हुनु पर्यो है। अनि त्यसपछि लेबर कन्ट्र्याक्ट फर्स्ट पेजलाई चाहिँ स्क्यान गर्नु पर्यो, त्यो चाहिँ 700 केबीसम्मको हुनु पर्यो, त्योभन्दा माथि हुनु भएन, 700 केबीभन्दा तलै हुनु पर्यो है लेबर कन्ट्र्याक्टको फर्स्ट पेज। अनि त्यहाँबाट पासपोर्टको फोटो भएको पेज र एड्रेस भएको पेज है, यो पनि चाहियो, आवश्यक पर्यो। त्यो फर्म भर्दाखेरि चाहिन्छ। जे भयो नि यो आफू प्रिपेयर, त्यो फर्म भर्नुभन्दा अगाडि चाहिँ प्रिपेयर भएर बस्नु पर्यो के, यति डकुमेन्ट लिएर प्रिपेयर भएर बस्नु पर्यो। यो नि 700 केबीभन्दा तलको हुनु पर्यो। अनि त्यसपछि फर्म भरिसकेपछि, ट्रेनिङको लागि फर्म भरिसकेपछि उसले चाहिँ त्यहाँ फर्म भरिसकेपछि डेट दिन्छ कहिलेको भनेर। अनि त्यो डेटमा चाहिँ हामी भैँसीपाटीमा गएर ट्रेनिङ लिने है। ट्रेनिङ लिइसकेपछि हामी कुरेर बस्ने हो, सिसिभिआई कहिले इस्यु हुन्छ भनेर कुरेर बस्ने हो है। अब सिसिभिआई आइसकेपछि सिसिभिआई इस्यु हुन्छ, इस्यु भइसकेपछि हामीले के गर्नुपर्छ त? आवश्यक डकुमेन्ट्सहरू चाहिँ कोलेनिका ललितपुरको नाममा नेपाल ब्याङ्क लिमिटेड गाबहाल अकाउन्ट नम्बरमा जम्मा गरेको दस्तुरको सक्कल भाउचर है। तपाईहरुले चाहिँ सिसिभिआई फर्म भर्नुभन्दा अगाडि चाहिँ जस्तै कोलेनिका ललितपुरको नाममा रहेको नेपाल ब्याङ्क लिमिटेडमा गएर चाहिँ यसको चाहिँ दस्तुर बुझाउनु पर्छ है। यो दस्तुर बुझाएको सक्कल भाउचरलाई चाहिँ सक्कल भाउचर चाहिँ लिनु पर्यो, राख्नु पर्यो। अनि त्यहाँबाट पासपोर्ट ओरिजिनल एन्ड फोटोकपी चाहियो है, जस्तै 4वटा फोटोकपी र ओरिजिनल पासपोर्ट चाहियो। अनि त्यहाँबाट सिटिजनसिप फोटोकपी एक कपी चाहियो। अनि पुलिस रिपोर्ट चाहियो, 3 महिनाभित्रको पुलिस रिपोर्ट, 3 महिना नकटेको। अनि भिडिआरएल र ट्युबरकुलोसिस, भिडिआरएल र टिबी चेक गरेको मेडिकल रिपोर्ट ओरिजिनल चाहियो। यो चाहिँ जस्तै पहिला मेडिकल जहाँ गर्नुभयो त्यही हस्पिटलमा गएर गर्ने हो हैन। अनि त्यहाँबाट ट्रेनिङ सर्टिफिकेटको फोटोकपी चाहियो, जस्तै भैँसेपाटीमा गएर हामीले ट्रेनिङ लिन्छौँ नि, जस्तै त्यो ट्रेनिङ सर्टिफिकेटको फोटोकपी। यो चाहिँ जस्तै रेगुलर हुन्छ नि, नयाँ हुनुहुन्छ फेरि कोरिया नगइकन आउनुभएको छ भने चाहिँ रेगुलरहरूको लागि मात्र है, रेगुलरको लागि मात्र, जस्तै मतलब सिबिटीको लागि चाहिँ होइन है, युबिटीको लागि मात्र हो, ओन्ली फर रेगुलर। अनि एडमिट कार्ड यो पनि रेगुलरको लागि हो। अनि त्यहाँबाट पासपोर्ट साइज फोटो एक प्रति चाहियो। अनि सिसिभिआई फर्म चाहिँ इपिएस अफिसमा गएर भर्ने है, त्यहाँ इपिएस अफिसमा यो सबै डकुमेन्ट लिएर गइसकेपछि तपाईँहरूले त्यहीँ सिसिभिआई फर्म भरेर बुझाउने हो कि। जे होस् तपाईँहरूले यति डकुमेन्ट चाहिँ रेडी गर्नु पर्यो। अनि त्यहाँबाट सिसिभिआई फर्म भरिसकेपछि, भरेर बुझाइसकेपछि टेन्टेटिभ होइन इन्ट्री डेट आउँछ केही समयपछि है। जस्तै तपाईँहरूलाई चाहिँ एचआरडीहरूले चाहिँ टेन्टेटिभ इन्ट्री डेट भनेर तपाईँहरू चाहिँ आइडीमा चेक गर्नु होला। यो सबै आइडीमा चेक गर्नु, यो सबै कुरा थाहा हुन्छ है के के भइरहेछ भनेर चाहिँ तपाईँहरूले आइडी हेर्ने है। इपिएस आइडी त बनाउनु पर्यो होइन। त्यो इपिएस आइडी तपाईँहरूले इक्जाम दिने बित्तिकै बनाउने हो क्या। इक्जाम दिएर बनाइसकेपछि त्यसमा रिजल्ट हेर्न नि मिल्यो। अनि रिजल्ट भइसकेपछि सबै प्रोसेस के के गर्नुहुन्छ सबै त्यहीँ देखाउँछ के। अनि त्यसपछि सिसिभिआई फर्म भरेर बुझाइसकेपछि केही समयपछि टेन्टेटिभ इन्ट्री डेट त्यहाँ तपाईँहरूलाई चाहिँ आइडीमा देखाउँछ। यो टेन्टेटिभ भनेको चाहिँ अलिकति फिक्स नभएको क्या, चेन्ज पनि हुनसक्छ भन्ने टाइपको है, त्यो हुन्छ। अनि त्यहाँबाट फेरि केही समयपछि चाहिँ एक्चुअल इन्ट्री डेट होइन, एक्चुअल इन्ट्री डेट चाहिँ त्यही टेन्टेटिभ हुन पनि सक्छ, फेरि चेन्ज हुन पनि सक्छ कि, अब केही दिन केही हप्ता होइन त्यो चेन्ज हुनसक्छ कि। यो चाहिँ एक्चुअल इन्ट्री डेट पनि तपाईँहरूलाई त्यहाँ दिया हुन्छ। अनि त्यही एक्चुअल इन्ट्री डेटमा चाहिँ तपाईँहरू जानको लागि प्रिपेयर हुने है। अनि त्यहाँबाट त्यो भइसकेपछि तपाईँहरूले टिकट सिकट काट्ने, अनि त्यहाँबाट कोरियामा गएर काम सुरु गर्ने है। अब त्यहाँ कोरियामा गइसकेपछि पनि त्यो ट्रेनिङ सेन्टर हुन्छ, त्यहाँ पनि त्यहाँ गएपछि मेडिकलहरू हुन्छ, जस्तै यहाँ नेपालमा गरेको जस्तै सबै त्यस्तै मेडिकल हुन्छ है, सबै एउटै हुन्छ। तपाईँहरूलाई चाहिँ टिबीहरू यस्तो यस्तो हुनु भएन होइन। नेपालमा गरेर सबै क्लियर छ भने त्यहाँ पनि क्लियर हुन्छ है, केही टेन्सन लिनु पर्दैन। त्यहाँ पनि नेपालमा गरेर जस्तै सबै मेडिकल चाहिँ हुन्छ त्यहाँ गएर है, त्यो ट्रेनिङ सेन्टरमा। अनि त्यहाँ अब ट्रेनिङ पनि हुन्छ, त्यहाँ अब 2 दिन 3 दिन कति राख्छ। अनि त्यहाँबाट उसले चाहिँ त्यहाँ ट्रेनिङ सेन्टरबाट साउलाई कल गरेर चाहिँ तपाईँलाई लिन बोलाउँछ है। अनि साउ आउँछ, अनि तपाईँ जाने, अनि त्यहाँ गएर काम सुरु गर्ने हो है।